सिन्धुपाल्चोक जिल्लाको चौतारा सागाँचोकगढी नगरपालिका वडा नम्बर 3 प्राकृतिक रूपमा सुन्दर देखिन्छ। यहाँको हावापानी असाध्य राम्रो र स्वच्छ रहेको छ। भौगोलिक रूपमा अग्ला पहाडदेखि बेसीको फाँटसम्म रहेको यो वडा जनस्रोत र पर्यटकीय क्षेत्रमा पनि उत्कृष्ट रहेको छ। यातायातको हिसाबमा अलि विकट जस्तो देखिए पनि मनोरमको हिसाबले मनमोहक रहेको छ। चट्यान फोरेर पिपल निस्किन्छ भने झैँ विकासमा अत्यन्त कमजोर रहेको यो वडाको मुहार फेरिँदै गएको छ, जसको लागि जनप्रतिनिधि र स्थानीय नागरिकको योगदान उच्च रहेको छ। नागरिकहरूसँगको छलफलबाटै विकासका योजना बनाइने गरेको छ। शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारको विकासमा जुटेको यो वडा जनपक्ष हिसाबमा पनि विकासमा लम्किरहेको छ। शैक्षिक सुधारका योजनाहरू तयार भएका छन्, बाटोहरू बनिरहेको छ भने स्वास्थ्य चौकी भवन निर्माण हुँदैछ, पक्की पुल तयार भइसकेको छ। यो हो हरियाली डाँडाकाँडाले भरिएको यसै वडाको महावीर गाउँ, जहाँ तामाङ बस्ती बाक्लो रूपमा देख्न सकिन्छ। खोला नाला भिरपाखाले भरिएको सुन्दर गाउँ। परापूर्वकालदेखि नै यो गाउँको ठुला ठुला भिरहरूमा भिरमौरीको घार प्रशस्तै पाइन्थ्यो र अहिले पनि कम मात्रामा भिरमौरीको घारहरू देख्न सकिन्छ। सो कारण परम्परा अनुसार यो गाउँको नाम महावीर गाउँ बन्न पुगेको हो। यो मात्र होइन कि यो वडामा खाले, किटानी, भुस्लुङ, ढुङ्गाना डाँडा जस्ता ठुला बस्तीहरू यो वडामा पर्दछन्।
नमस्कार, म चौतारा सागाँचोकगढी नगरपालिका 3 नम्बर वडाको वडा अध्यक्ष टेकबहादुर तामाङ। म यो चौतारा सागाँचोकगढी 3 नम्बर वडाको भौगोलिकताको अलिकति ब्रिफिङ गर्न चाहन्छु। हाम्रो चौतारा सागाँचोकगढी नगरपालिका भौगोलिक हिसाबले यो नगरपालिकाको विकटमा पर्छ। यो यहाँको चाहिँ भूगोलको हिसाबले अलिकति नमिलेको छ। यो त्यसो भएको हुँदाखेरि हामीले काम गर्नलाई अलिकति कठिनको अवस्था छ। अब शैक्षिक अवस्था चाहिँ हाम्रो वडामा 5वटा विद्यालयहरू छन्। दुईटा मावि, दुईटा आबी, एउटा चाहिँ बाल विकास केन्द्र छ। त्यो भएको मैले अघि नै भने भौगोलिक हिसाबले पछाडि भएको ठाउँ यो एउटा महावीर भन्ने एउटा गाउँ छ। त्यो गाउँमध्ये पनि अलिक विकटमा पर्छ। त्यो ठाउँमा चाहिँ विद्यालय थिएन।
शिक्षाको विकासमा पनि यस वडाले दीर्घकालीन योजना तयार गरेको छ। वडा आफैको पहलमा आदर्श आधारभूत विद्यालय स्थापना भएको छ। शिक्षण सिकाइमा गाउँका बालबालिकाहरूलाई बाधा नपुगोस् भनी विद्यालय भवनको निर्माण गरिएको छ।
यो विद्यालयको थोरै म यहाँहरूलाई जानकारी गराउनु पर्दा यो गाउँ भनेको चौतारा सागाँचोकगढीको 3 नम्बर वडा मध्ये पनि भौगोलिक हिसाबले अलिक धेरै विकट छ। यहाँ हामी निर्वाचित हुनुभन्दा अगाडि यो गाउँमा स्कुल थिएन। यहाँको बालबच्चाहरू चाहिँ उता स्याउलेको सेतीदेवी मावि भन्ने ठाउँमा जानु पर्थ्यो। यहाँबाट जानलाई करिब 2 घन्टाभन्दा पनि बेसी समय लाग्छ। त्यसो भएको हुनाले यहाँ चाहिँ यहाँको विद्यार्थीहरू, यहाँको समुदायको बच्चाहरू चाहिँ शिक्षाबाट धेरै वञ्चित भए। यो आदर्श आधारभूत बाल विकास केन्द्र भनेर हामीले नै हाम्रै पहलमा हामीले स्थापना गरेका हौँ। र हामीले स्थापना गर्दा पनि यहाँ चाहिँ भवनहरू थिएन, स्कुलको जग्गाहरू थिएन। यहाँको समुदायले म सर्वप्रथम फेरि यो यहाँको समुदाय, यहाँको जग्गादाताहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो जग्गा चाहिँ जग्गादाताहरूले यो स्कुल गाउँमा स्कुल बनाउनुपर्छ भनेर जग्गा दान गर्नुभयो। त्यसपछि यहाँको समुदायको पनि सक्रिय सहभागिता रह्यो र हामीले पनि यसको लागि पहल गरिरह्यौँ र हामीले नेपाल हेल्पे भन्ने संस्था र जनहित ग्रामीण सेवा समितिसँग चाहिँ हामीले अनुरोध गरेर उहाँहरूको पहलमा चाहिँ लगभग 1 करोड 6 लाखको चाहिँ यति राम्रो बिल्डिङ बनाएको छ।
नमस्ते, मेरो नाम चाहिँ डल्मा तामाङ हो। अब म चाहिँ श्री आदर्श आधारभूत विद्यालयको प्र पनि हो।
यस गाउँका अब 50-52 धुरीका विद्यार्थीहरू चाहिँ यस विद्यालयमा पढ्न आउँछन्। जम्मा यो गाउँमा चाहिँ यो स्कुल स्थापना भएदेखि चाहिँ बालबालिकाहरूले धेरै नै सजिलो भएका छन् र सहज पनि भएका छन्।
र अरू सँगै अब एउटा दक्षिणकाली मावि छ र त्यो माविमा चाहिँ त्यहाँ अलिकति टिचरहरूको दरबन्दी त त्यहाँ ठिकै छ र अरू भवनको अवस्था पनि राम्रै छ। अहिले पछि यसपालि मात्रै हामीले सुरुवात गरेको माथि समाज विकास आबी भन्ने हिजो 8सम्म पढाइ हुन्थ्यो, त्यहाँ चाहिँ यसपालिबाट 9 सञ्चालन गरेको छ र त्यहाँ भौतिक हिसाबले पनि अलिकति भवनहरू नपुग्छ, तर भर्खर नै हामीले सुरुवात गरेको हिसाबले त्यहाँको चाहिँ शैक्षिक गुणस्तर गर्नको निम्ति हामी पहल गरिरहेको छौँ र त्यहाँ अहिले पनि दरबन्दीहरू यताबाट चाहिँ दरबन्दीहरूको लागि हामीले पहल गरेको छौँ र अहिले पर्याप्त दरबन्दी नभएको कारणले गर्दाखेरि त्यहाँको गुणस्तरीय शिक्षाको लागि हामीले के गर्न सकिन्छ भनेर हामीले पहल गरिरहेको छौँ। र अरू एउटा रामेश्वरी आबी भन्ने साबिकको 8 नम्बरमा पर्छ, त्यहाँ चाहिँ 8सम्म पढाइ हुन्छ। त्यहाँ पनि भौतिक हिसाबले त्यहाँको पनि केही सुधार गर्नुपर्ने काम छ र हामीले यसपालि नै कार्यक्रम दिएर त्यो चाहिँ त्यहाँको भवन भन्दा पनि त्यहाँको चाहिँ यस ग्राउन्ड खेल मैदानहरूमा अलिकति समस्या छ, त्यसलाई हामीले पहल गरेर हामीले वडाबाट पनि त्यहाँ चाहिँ बजेटहरू व्यवस्थापन गरेर त्यहाँ चाहिँ कामहरू गरिरहेको छौँ।
म सरोज विष्ट, मेरो घर चाहिँ चौतारा सागाँचोकगढी नगरपालिका वार्ड नम्बर 1। हाल म यस समाज विकास माध्यमिक विद्यालयको प्रवक्ताको रूपमा यस विद्यालयमा एक वर्षदेखि कार्यरत छु। सम्भवतः भन्नुपर्दा हाम्रो विद्यालय 2046 सालमा स्थापित, प्राथमिक तहबाट स्थापित भएर अहिले 81मा आएको अवस्थामा माध्यमिक तहसम्म बन्न सफल भएको छ। हाल हाम्रो विद्यालयमा जम्मा 15 जना स्टाफ शिक्षक कर्मचारी रहनुभएको छ। व्यवस्थापन समिति 10 जना, अब सङ्घीय व्यवस्थापन नियमअनुसारको 9 जना अनि हाम्रो यो नगरपालिकाले चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि विवेशको मनोनित सदस्य 5 जना सदस्य हुन्छ भन्ने हिसाबले 10 जनाको विवेक समिति रहेको छ। अहिले हामी चाहिँ यो 81 सालबाट चाहिँ कक्षा 9 सञ्चालन गर्नको लागि सफल भएको छ। अहिलेसम्म हाम्रो यस विद्यालयमा चाहिँ जम्मा यो गएको यो वैशाख 30 सम्मको भर्ना हेर्दा चाहिँ 202 जना विद्यार्थी यस विद्यालयमा भर्ना भएका छन्, जसमध्ये 94 जना छात्रा अनि 79 जना छात्रा रहेको अवस्था छ। अहिलेसम्म हाम्रो विद्यालयले चाहिँ धेरै आरोह अवरोह पार गर्दै यस माध्यमिक तह सञ्चालन गर्नको लागि हाम्रो भूगोल पनि त्यही अवस्थाको, सबै एउटै जात, यो 202 जना नै एउटै जातका तामाङ बस्ती रहेको विद्यार्थी सङ्ख्या छ। त्यो यसो हुँदा पनि हामीलाई चाहिँ अलिकति यो पठन पाठन शैलीमा चाहिँ भाषिक समस्याले गर्दा अलि हाम्रो भाषाका विषयमा चाहिँ विद्यार्थीहरू अलिक कमजोर हुन सक्छन्। त्यसो हुँदा अब हामीले अर्को विकल्प पनि छैन, फेरि अब अन्तबाट विद्यार्थी ल्याउने सम्भावना पनि छैन तामाङभन्दा बाहेक। अब कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ अब हामीलाई अलिक अहिलेको अवस्थामा अलिक समस्या रहेको छ।
हामीले शैक्षिक गुणस्तरको निम्ति सबै पाँचैवटा विद्यालय अथवा चाहिँ वडाभरिकै चाहिँ विद्यालयहरूलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर हामीले वडाबाट चाहिँ हरेक खालको कार्यक्रमहरू पनि लाने गरेको छौँ र वडा धेरै बजेटहरू पनि हामीले शिक्षा क्षेत्र नै हामीले लगानी गरेको छौँ।
आम नागरिकको स्वास्थ्यमा पहुँच होस् भनेर वडाले यस क्षेत्रमा लगानी गरेको छ। स्वास्थ्य चौकी निर्माणदेखि स्वास्थ्य बिमासम्मको कार्य सञ्चालन गरेको छ।
मैले अघि भने जस्तो भूगोलको हिसाबले एकदम विगत छ र हामीसँग हिजो त्यहाँको 3 नम्बर वडा भनेको चाहिँ साबिकको बतासे गाविस र हाल चाहिँ 2 र 3 बनेको अवस्था हो।
नमस्कार, म गणेशबहादुर थापा, म चौतारा सागाँचोकगढी नगरपालिका वडा नम्बर 3 को वडा सदस्य। हामीले गरिरहेको विकास निर्माणका काम र अन्य विभिन्न कामहरूमध्ये हामीले चाहिँ सम्पूर्ण वडावासीहरूलाई लगभग लगभग 3700 जनालाई नै स्वास्थ्य सुरक्षाका लागि भनेर स्वास्थ्य बिमा कार्यक्रम चाहिँ लागू गर्नुपर्छ भनेर हामी 2079 को चुनाव पछाडि आउने बित्तिकै त्यो योजना थियो। त्यसअनुसार हामीले पहिलो वर्ष चाहिँ हामी कार्यक्रमलाई चाहिँ नियमितता दिने भन्दा भन्दै त्यो समय गएको अथवा बजेट निर्माण गर्ने प्रक्रिया अगाडि बढिसकेको हुनाले हामीले त्यो वर्ष सञ्चालन गर्न सकेनौँ। दोस्रो वर्षको चाहिँ हामीले सुरुबाटै लक्ष्य राखेर सम्पूर्ण वडावासीहरूको चाहिँ स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर सबैजना सबभन्दा पहिला त स्वास्थ्य रहनुभयो भने मात्रै अन्य कुराहरू हुन्छ भन्ने हिसाबले 9 लाख रुपियाँ बजेट चाहिँ हामीले जुन नगरपालिकाले छुट्याएर हामीलाई दिएको वडाको विकासको लागि दिएको बजेटमध्ये पनि 9 लाख रुपियाँ चाहिँ स्वास्थ्य बिमालाई छुट्याएको थियो। त्यो बजेट अनुसार हामीले लगभग लगभग 700 घरलाई टार्गेट गरेर हामी सक्छौँ भनेर 60% चाहिँ वडाबाट बेहोर्ने र 40% जुन सेवाग्राहीले बेहोर्ने गरी चाहिँ स्वास्थ्य बिमा गर्ने सम्पूर्णलाई भन्ने लक्ष्य अनुसार राखिएकोमा हामीले त्यसमा चाहिँ आधी जति बजेट चाहिँ हामीले त्यो स्वास्थ्य बिमाकै क्षेत्रमा चाहिँ अबलाई त्यसलाई चाहिँ युटिलाइज गर्न अथवा त्यसमा प्रयोग गर्न सकियो। त्यो चाहिँ पहिलो वर्ष भएको हुनाले कति वडावासीहरूले चाहिँ पहिला नै रिन्यू गरिसक्नु भएको, कार्यक्रम आउनुभन्दा अगाडि रिन्यू गरिसक्नु भएको हुनाले अलिकति त्यसको प्रभावकारिता कम देखिए तापनि पछि गर्नुभएकोहरूले चाहिँ त्यसको उचित लाभ उठाउन सफल हुनुभएको छ। त्यो अनुसार विभिन्न रोगहरूलाई जिल्ला अस्पताल चौताराले गर्न सक्ने रोगहरूलाई उहाँहरूले त्यहीँ परीक्षण गरेर त्यहीँ निदान गर्नुहुन्छ र बाँकी रहेको रोगहरूलाई चाहिँ अन्य त्यहाँबाट सक्नु भएन भने धुलीखेल र अन्य बिरामीले चाहेको र बिमा रहेको हस्पिटलहरूमा चाहिँ पठाइएर रिफर गरेर पनि उपचार गरेर आउनुभएको छ।
सबै फाइदा।
भन्नु न के के।
अब औषधि किन्न परेन, बेड भाडा परेन।
स्वास्थ्य बिमाको विषयमा चाहिँ अलरेडी यो सुरु भएदेखि नै मैले मेरो 5 जना परिवारको 3500 तिरेर गरेको र अनि पछि फेरि हाम्रो यो 3 नम्बर वार्डले चाहिँ स्वास्थ्य बिमाको लागि अब कतिपय मान्छेहरू आर्थिक कमजोर हुनेहरूलाई त्यो 3500 पनि जम्मा गर्न नसक्ने भएको कारणले 3500मा 2100 वडाले बेहोरेर अनि 1400 चाहिँ सम्बन्धित परिवारले बेहोर्ने जुन कार्यक्रम गत वर्षमा ल्याउनु भएको थियो, त्यसमा चाहिँ हामीले हाम्रो त अब मेरो त अलरेडी नै थियो, त्यसमा परेन, तर कतिपय मान्छेहरूको चाहिँ त्यसले धेरै राहत बनाएको छ। अब 1 लाख वर्षमा 1 लाख बराबरको त्यो राहत हामीले पाउँछौँ। त्यसको लागि हामीले चौतारामा सकेको चौतारामा, नसकेको धुलीखेल अन्य अस्पतालमा पनि रिफर गरेर पनि गर्न सक्ने भएको हुनाले यो चाहिँ एकदम राम्रो कार्यक्रम हो र यो थप वडाले त्यो सहयोग गरेको झनै राम्रो लागेको छ मलाई चाहिँ।
वडाले भौतिक पूर्वाधारको विकासलाई तीव्रता दिइरहेको छ। विकास निर्माणका कामलाई हेर्दा सडक बाटोहरूको मर्मत सम्भारको कामहरू हुँदै गएको छ। गाउँका मानिसहरूलाई घाँस दाउरा गर्नका लागि सहज होस् भनी सिँढी बाटोको निर्माण समेत गरेको छ।
यो चाहिँ हाम्रो खाले काक्लिङ डाँडा माथि हिब्लु जाने रेलिङ भर्याङ। यसमा चाहिँ हामीले चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम र हाम्रो वडाबाट पनि वियोजित गरेको रकम 1 लाखबाट यो निर्माण भएको हो। यसमा चाहिँ धेरै मान्छेहरू आवत जावत गर्न, बस्ती पनि माथि धेरै ठुलो भएको कारणले गर्दाखेरि आवत जावत गर्नलाई एकदमै मुस्किल र यहाँ एक दुईजना मान्छेहरू लडेर पनि मरे। मरिसकेपछि हामीले अब वडा समितिले अब यसो यहाँ कहाँ लगानी गर्ने त, कहाँ अप्ठ्यारो छ भन्दाखेरि हामीले यहाँ चाहिँ गर्नुपर्छ भनेर यो रेलिङ शुद्धको यो सिँढीहरू चाहिँ थालनी गऱ्यौँ।
विभिन्न स्थानमा समाधि स्थल पनि निर्माण गरेको छ। लास जलाउन जाँदा सहज रूपमा बसोबासका लागि पाटी पौवाको व्यवस्था समेत गरेको छ। सो वडाका मानिसहरूलाई पूजाआजा गर्नका लागि मठ मन्दिरको पनि निर्माण गरिएको छ।
चौताराबाट गैरी गाउँसम्म र चौतारा हुँदै किटिन हुँदै खालेसम्म दुईटा गाडी चाहिँ आउजाउ हुन्छ बर्खा हिउँदको बेलामा। तर वर्षा भइसकेपछि त्यो चाहिँ अलिकति डाँडाकाँडा त्यसको कारणले गर्दाखेरि अनि भूगोलको कारणले गर्दाखेरि त्यहाँ अलिकति पक्की सडकहरू नभएका कारणले गर्दाखेरि अलिकति समस्या छ। र यसपालि हामीले धेरै पहिलादेखि नै हामीले 75 सालदेखि नै त्यो एउटा खोलामा चाहिँ पुल बनाउनुपर्छ भनेर हामीले लाग्यौँ भौतिक क्षेत्रमा। र हामीले 75 सालमा पहल गरेर त्यसमा चाहिँ त्यसको सर्वे गर्ने काम भयो।
र 76 सालको चाहिँ असारमा चाहिँ त्यसको सोल्टिस हुने काम गर्यो र त्यो सम्पन्न भइसकेपछि प्रदेश कार्यालयमा हामीले पेश गऱ्यौँ। प्रदेश कार्यालयले त्यसको योजना बनाएर यसपालि चाहिँ त्यो पुल पक्की पुल सम्पन्न भएको छ। विगत लामो समयदेखिको यो आवतजावत गर्नलाई कठिन भएको एउटा पुल बनेको छ। यो पुल चाहिँ लगभग डिपिआर सबै डिपिआर गर्ने बेलामा चाहिँ 7 करोडको चाहिँ डिपिआर गरेको र पूर्वाधार विकास कार्यालयको चाहिँ हिसाब अनुसार चाहिँ यो पुलको लागत चाहिँ 5.5 करोडमा चाहिँ यो पुल सम्पन्न भएको भन्ने जानकारीमा आएको छ।
खेतमा ढुङ्गा झिक्यो, पैसा दिएनन्, मैले पैसा हालेर बनाएँ। होइन होइन त, पुल त बन्यो नि, खोलामा डुब्नु पर्थ्यो नि। आज 15-16 हजार रुपियाँ मैले खर्च गरेर लखौँको ज्यान जान्थ्यो नि त। अनि पुल बनेन, खुसी नहुनु त है। अब यो बाटो चाहिँ अलिकति बन्ने बाटो छ है, भाइहरू जानुपर्छ।
त्यो रोडलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले सङ्घ, प्रदेश, स्थानीय सरकार हामी सबै लागेको छौँ र त्यो सडकको कुरामा हामी त्यसरी लागेको छौँ। र एउटा कुरो, अर्को कुरा भनेको हाम्रो चाहिँ यो सदरमुकामबाट जोड्ने जुन 3 नम्बरमा टार्गेट गरेर जाने बाटो एउटा मात्रै छैन। अर्को समस्या, मुख्य समस्या भनेको के छ भने स्याउलेबाट मवीर हुँदै उता 3 नम्बर जोड्ने एउटा रोड भयो, त्यसपछि पाट्लेपानी भेडाबारी हुँदै किटिनी जोड्ने एउटा रोड भयो, त्यो त्यतिकै महत्त्व छ। र यता गुम्बा डाँडा हुँदै किटिनी गैरीगाउँ जाने एउटा रोड भयो र यता हुन्द्रुङ हुँदै तल्लो भोगा हुँदै भलाखर्का माथि दक्षिणकाली रोड पनि त्यस्तै अवस्था छ। र यसो हेर्दा त्यस्तो सबै रोडहरूमा हामीले व्यवस्थित गर्नुपर्ने जरुरी छ।
कृषि तथा पशुपालनको क्षेत्रमा पनि वडाले सहयोग गर्दै आएको छ। साथै विभिन्न रोजगारमूलक कार्य सञ्चालन गर्दै आएको छ।
पशुपालनको अवस्थामा पनि त्यहाँ चाहिँ यस्तो छ, अब यसो बाख्राहरू पालन गरेर अलिकति आयार्जनको हिसाबले त्यहाँ अलिकति त्यसरी गरेको छौँ र त्यहाँ चाहिँ कुखुरा पालनको कुखुरा फार्महरू पनि त्यहाँ सुरुवात भएको छ। र विशेष त त्यहाँको चाहिँ आयार्जन भनेको त्यहाँको भूगोल अनुसार हामीले चाहिँ त्यो चाहिँ कृषि क्षेत्रको कुरा भयो। र हामी यसपालि पनि हामीले मौरी पालन तालिम गरेर अब तत्कालै हामीले मौरी पालनको लागि पनि हामी मौरीको घारहरू पनि वितरण गर्दैछौँ। र अर्को कुरा भनेको त्यो कृषि क्षेत्रमा त्यो भयो। अर्को आय आर्जन क्षेत्रमा चाहिँ हामीले पहिलादेखि नै हामीले त्यो गलाइचोको तानहरू हामीले विशेष फोकस गऱ्यौँ। त्यहाँको समुदाय चाहिँ कस्तो छ भने काठमाडौँतिर जाने र काठमाडौँ बस्ने, कोठा लिने र त्यहाँ चाहिँ साहुको चाहिँ गलाइचो बुन्ने काम गर्थ्यो भने हामीले त्यसो गर्नु हुँदैन, अब गाउँमै फर्कनुपर्छ भनेर हामीले अलिक धेरै पैसा चाहिँ त्यो गलाइचो तानमा हामीले लगानी गऱ्यौँ र त्यहाँ चाहिँ घर घरमा एक घर एक तान भन्ने हामीले कार्यक्रम ल्यायौँ र हामीले 275 जनालाई चाहिँ हामीले तानहरू वितरण गरेर त्यहाँ चाहिँ आय स्रोतको हिसाबले गलाइचोमा चाहिँ अहिले राम्रै भएको छ। महिनामा केही नभए 30-35 वटा गलाइचो चाहिँ त्यहाँबाट चाहिँ काठमाडौँ जान्छ र त्यसरी अलिकति आय आर्जनको हिसाबले त्यहाँ भएको छ। अरू कृषि क्षेत्रको हिसाबले चाहिँ अब त्यहाँ केही चाहिँ आलु उत्पादन हुन्छ र आलु उत्पादन गर्नेको लागि पनि हामीले चाहिँ अलिक प्रोत्साहन गर्नुपर्छ भनेर हामीले चाहिँ बेलामा मलहरू को लागि चाहिँ पहल गरिदिने। त्यो मात्रै होइन, कृषि क्षेत्रले हामीले गर्नुपर्ने त्यहाँ चाहिँ एउटा सहकारी संस्था छ, त्यो सहकारी संस्थाले मल ल्याउँछ र त्यो मलको ढुवानी चाहिँ हामी वडाले पैसा विनियोजित गरेर त्यहाँ सहुलियत कृषकलाई अहिले सहुलियत होस् भनेर हामीले चाहिँ मलहरू चाहिँ हामीले वडाले नै ढुवानीको व्यवस्था गरिदिने। जति पैसा लाग्छ त्यो मल सहकारीले ल्याउँछ, अलि सहुलियत मल ल्याउँछ सहकारीले, त्यो सहुलियत ल्याएको मललाई चाहिँ हामीले वडाले ढुवानी गरेर त्यो सहकारीले हामीले पैसा दिन्छौँ र त्यो ढुवानी जति एक वर्षमा कति पैसा लाग्छ त्यो पैसा चाहिँ हामीले वडाले लिने गरेको छौँ।
जनप्रतिनिधिहरूले सकेको स्रोत साधनको प्रयोग गरी विकास योजनामा काम गरिरहेको छ।
हरेक काम भनेको जस्तो सजिलो हुँदैन, लक्ष्य लिएर काम गर्ने हो भने हर विकास सम्भव रहेको छ। जनप्रतिनिधिहरूको सत्कर्म र आम नागरिकको सहयोगबाट दिगो विकास र जनपक्षीय कामलाई पनि निरन्तरता दिँदै जानुहोला, हाम्रो पनि शुभकामना।